टक्क फाइनली हामी सटल जाँदैछौँ आज बागदुवार। यहाँ ब्रो हुनुहुन्छ टक्क।
पछि
अब साइकल टक्क पछाडि छ हाम्रो दुईवटा। यस्तै छ। हामी ठमेलबाट निस्क्यो भर्खर खानासाना खाएर, बिहान फेरि तारेभिर पनि हानेको भयो क्या, फेरि नपुगेर फेरि बागदुवार। त्यही हो, म चाहिँ यहाँ टक्क गाडीमा टक्क फाइनली हामी ओख्रिने आइपुग्यो आज दुईजना टक्क पाराले सटल। यो चाहिँ अनप्लानिङ भएको आज ब्रो र म। के भनिदिनु त ब्रो?
के भन्नु यार, पानी परेर बिजोग भयो।
त्यही छ भने अब हुस्सु यस्तो लागिरहेको छ, आम्बो यस्तो भइरहेको छ।
जाडो के आमा, त्यहाँ तल गर्मी थियो नि त, खाना अन्डामा घामले पोलेर
हाम्रो दाजुले ल्याइदिनु भएको छ, धेरै धेरै धन्यवाद दाजुलाई पनि। अब यस्तै छ, अब हेरेर इन्जोय गरिदिनुहोस् होला। अब त्यही हो, ट्याक्क पाराले हुस्सु हुस्सु छ यार, आम्बो। टक्क गाडीमा फाइनली दाजु चाहिँ टक्क फर्किनु भयो अब हामीलाई छोडेर। हामी चाहिँ अब टक्क बेलुकाको 5 बजिसकेको छ, अब बिस्तारै जानुपर्ने हुन्छ। बाई बाई दाजु।
पो हान्ने बल्ल।
टक्क अब साइकल राइड हान्न आएको, टक्क असिना पऱ्यो यार, असिना पानी, अब कसरी जाने होला अब? ओ my God, केटा फाइनली पानी पऱ्यो, हामी चाहिँ यहाँ बसिरहेको छ। अब बागदुवारको टेल चाहिँ हान्दैन होला सायद, फर्किन्छ होला जस्तो लागिरहेको छ मलाई चाहिँ।
पानी कम भयो भने हान्नु पर्छ ब्रो यार।
यस्तो पानी पऱ्यो यार, अनि छ्या बिजोग भयो अहिले नि। सटल आएको आज मजा लागेन। फाइनली पानी पऱ्यो, हामी चाहिँ टक्क अब के गर्ने के गर्ने भइरहेको छ। यहाँ फर्क्यौँ कि के गरौँ है, तनाव भयो यार,
त्यत्रो माथि
तनाव भयो तनाव। ऊ त्यहाँ
सानो रहेछ है।
हो देख्न सक्नुहुन्छ। म फाइनली टक्क यहाँ अघि असिना पानी परेको थियो, सरोज ब्रो र म टक्क। सरोज ब्रो कता गयो थाहै छैन यार, तल झरेको छैन जस्तो लाग्यो, माथि नै झऱ्यो कि ठट्। म यहाँसम्म तल पुगिसक्यो, फर्केर आयो है गाइज। फाइनली सरोज चाहिँ कहाँ पो पुग्यो यार, मलाई अचम्म लाग्यो गाइज। केटा कता गयो त यार, माथिसम्म मैले गएँ फेरि हेर्न, हेरेर पनि म फर्किँदैछु गाइज। कहाँ पुग्यो ठट, मेरो साथी हरायो यार। मैले त लडेँ कि भनेर फर्केर हेर्न गएको छैन रहेछ। यसरी चाहिँ छोडेर हिँड्न चाहिँ नहुने हो। अब के गर्ने होला, कम तनाव भएर अब कसलाई के भन्ने होला यार। पक्का यो बाटो त फर्केको छैन जस्तो लाग्छ मलाई त। म माथिसम्म पनि हेर्न गएँ क्या, छैन। के गर्ने होला, तनाव भयो त। अब भेटेपछि फाइनल एकजना दिदीले चाहिँ देख्नुभयो अरे गएको, त्यो चाहिँ खुसी लाग्यो। नत्र क्या डर लागिरहेको थियो मलाई, के भयो कि भनेर। म फर्केर पनि गएको क्या फेरि त्यही ठाउँसम्म, छैन रहेछ क्या। मैले चाहिँ बागद्वार गएँ कि भनेर सोचेको थियो, तर फर्किनु भएछ साथी चाहिँ। म एक्लै फर्किरहेको थिएँ यहाँ। आज छ्या सटल गएको कस्तो झुर भयो यार पानी परेर। अब कल गऱ्यो भने कल उठाउँदैन, स्विच अफ गरिदिइरहेको छ, के गर्नु र अब। यस्तो हिसाबले चाहिँ अब राइड गरिँदैन, झ्याउ लाग्यो मलाई त लास्टै। सँगै फर्किया हो फेरि फर्किँदा त। ल ब्रो निस्क्यौँ भनेर ठक्क त्यहाँ पानी परिरहेको थियो असिना, ब्रोले चाहिँ असिना पर्दाखेरि टक्क भिडियो गरिरहनु भएको थियो। ल जाउँ जाउँ ब्रो भनेर निस्किया मैले चाहिँ, ठट् तनाव भयो यार। यस्तो हुन्छ भनेर थाहै थिएन। अँध्यारो भइसक्यो, देख्न सक्नुहुन्छ गाइस। यहाँ फेरि पानी परेको छैन यार।
रात पनि पऱ्यो नि त। फाइनली हामी चाहिँ फर्किँदैछु म चाहिँ टक्क लगाएर। ब्रो कहाँ छ अहिलेसम्म भेटेको छैन है। म सुन्दरी जल आइपुग्नु लागिसक्यो। एकजना आन्टीले चाहिँ देख्नु भएको थियो अरे तल जानुभएको, ए गइरहेको। कस्तो अचम्म भयो यार आज त। अरू फेरि जाने बाटो पनि छैन क्या, एउटै ठाउँबाट कसरी गयो जस्तो लागिरहेको छ। यहाँ पनि अब पानी पार्न लागिसक्यो फेरि। ओए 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 आज सटल गएर पनि मान्छे हरायो त यार। फेरि कल पनि नउठाउने क्या, फेरि स्विच अफ गरिदिने यार कल पनि। त्यो भएपछि कति रिस उठेर आउँछ मान्छे। सो बाँच्छ कि मऱ्यो कि थाहा हुँदैन नि त, गाह्रो त मलाई पर्छ। हेर्नु मैले लगेर गएको कम तनाव भयो त। अब छोडेर हिँड्न नहुने हो हिँड्दा चाहिँ। कल उठाएको भए पनि ठिकै हो भन्न हुन्थ्यो कि, कलै नउठाउने स्विच अफ गरिदिने। अनि त्यो भएपछि कति तनाव हुन्छ केटा हो। गाह्रो भयो यार।